यहाँ पिङ्की छ, यहाँ पिङ्कवाला गुलाब छ, यहाँ रेडवाला छ। यो कसरी भयो गाइज? यहाँ एउटा बोर्डमा यो कसरी भयो गाइज? यो ज्याकेट चाहिँ एकदम फेमस ज्याकेट। म ओखलढुङ्गा जाँदाखेरि ओखलढुङ्गादेखि रुम्जाटारसम्म देखेको थिएँ कि हो, यस्तो ज्याकेट चाहिँ पुरा सबैले लगाएको देखेको थिएँ। यो फुल खाना हामी खान लागिरहेको छौँ। मलाई खिच्नु मन परिहाल्यो क्या गाइज। तपाईँहरू यहाँ देख्न सक्छ, एकदमै राम्रो दाउरा यसरी मिलाएर राखिएको छ यहाँ। देखाउन मन परिहालेर देखाइदिइहालेको कि कस्तो मजाले मिलाएर राख्नु भएको। Hello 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 hello, welcome back to my YouTube channel guys, and hope सबैजना राम्रो सन्चै हुनुहुन्छ होला। It's me Miresh अर्थात् एमआरएस भ्लग। अनि गाइज आज चाहिँ अलिक डिफ्रेन्ट तरिकाले हो भ्लग हुँदैछ। गरम छ पुरा, घाम पुरा लागिरहेको छ। अन्त आज चाहिँ हामी कहाँ छौँ भन्दाखेरि आज हामी ऐसलखर्क गाउँपालिका वार्ड नम्बर 4 मा छौँ गाइज। अनि अहिले चाहिँ एकदम पुरा घाम लागेको छ, घाम यति बेसी लागेको छ तपाईँहरू सोच्न सक्दैन। अनि हामीसँग चाहिँ अगाडि दुईजना मिस हुनुहुन्छ, हाम्रो विशाल सर हुनुहुन्छ, अब युकुलेली बोकिरहनु भएको छ हातमा। अहिले इन्ट्रोडक्सन गराउने छु तपाईँहरूलाई मजाले। अनि त्यहाँ डाँडासम्म पुगौँ। आज कहाँ हिँडेको केही थाहा छैन, आजको भिडियो के हुन्छ मलाई केही थाहा छैन, भरे हिँड्दै गएपछि थाहा हुन्छ कस्तो बन्छ भिडियो, भरे नि थाहा हुनेछ। अहिले चाहिँ थाहा छैन है गाइस, हेर्दै गर्नु होला। अनि यता चाहिँ एकदमै डाँडाहरू छ, एकदमै डाँडा डाँडा भएको जग्गा, मकैहरू मर्नु कि बाँच्नु भइरहेछ। हामी चाहिँ खै कता आइपुग्यौँ, ठुलो भिडमा आइपुगेको छौँ। यहाँ तपाईँहरू भिड देख्न सक्नुहुन्छ यता। अनि यो उँधो चाहिँ भिडै भिड छ, खोला कराउँदैछ मुनि। अहिले चाहिँ हामी बिजोक बिजोक हुने खालको अवस्था हुँदैछ। हाम्रो यात्राको स्टार्टिङमै अलिक नजानु होला, खोला त देख्यो तल मुनि, दह पनि त्यही नरै होला। यता मुनि नै पर्न आउँछ। यहाँ हरेस लाग्यो। अब भ्लग स्टार्टिङ भयो, इन्डिङ कसरी हुन्छ भन्नेमा म बडो चिन्तित छु। अब यहाँ भ्लग स्टार्टिङ चाहिँ भयो, अब इन्डिङ कसरी हुने भन्ने कुरामा। पारीको गाउँहरू एकदम मजाको गाउँ छ गाइज है। यो अहिले चाहिँ जङ्गलहरू चाहिँ पुरै आगो लागेर हरेस लाग्दो भएको छ। यता हाम्रो विशाल सर हुनुहुन्छ।
हेलो।
तपाईँहरू चाहिँ हाम्रो यहाँ उहाँ विशाल सर चाहिँ यो म भरे भिडियो अरूलाई म पठाउनु पर्ने हुन्छ। विशाल सरलाई पठाउँ होला हौ सर।
हुन्छ सर।
हाम्रो थेगिम सर जस्तै, तर उहाँ चाहिँ थेगिम हुनुहुन्न। सर हजुर त के राई पो?
म चाहिँ थुलुङ राई हो।
थोलुङ, उहाँ चाहिँ थोलुङ राई हो। थेगिम चाहिँ हाम्रो झापाको टक्कै हाम्रो सर जस्तै हुनुहुन्छ हाम्रो सर। के गर्नु, रोडै रोड जानु नानु, क्या गर्ने विशाल सर? म चाहिँ खोला चाहिँ हरेस लाग्यो, अब हामी फर्किनु पर्ने हुन्छ जस्तो लाग्यो। गाइज यो ज्याकेट चाहिँ एकदम फेमस ज्याकेट। म ओखलढुङ्गा जाँदाखेरि ओखलढुङ्गादेखि रुम्जाटारसम्म देखेको थिएँ कि हो, यस्तो ज्याकेट चाहिँ पुरा सबैले लगाएको देखेको थिएँ। यो यस्तो यस्तो यो सेतो सेतो धर्का आएकोवाला ज्याकेट नि। सर हामी त फर्क्यौँ मलाई, म त हरेस लाग्यो। यस्तो गरमको बेला चाहिँ पौडी खेल्छ सबैजना, अब कहाँ होइन स्विमिङ पुलतिर जान्छ, हामी चाहिँ नेचुरल स्विमिङ पुल जाउँ भनेको भएन। खतरनाक पहाडहरू। यो माथिको स्कुल हो, यहाँबाट देख्दिनँ होला, तर यो डाँडादेखि चाहिँ उतापट्टिको डाँडा चाहिँ तपाईँको कहाँ भन्नुहुन्छ भने त्यो चाहिँ सोलुखुम्बु पर्न आउँछ, टक्क पारेर सोलुखुम्बु। अनि यता चाहिँ खोटाङ। यो ऐसेली खर्कको यो जुन जलेश्वरी भन्ने जग्गा छ, यो चाहिँ लगभग तपाईँको यो दुईवटा जिल्लाको चाहिँ बोर्डर पर्न आउँदो रहेछ हो, लगभग बोर्डरै हो यो। यस्तो जग्गामा छौँ अहिले हामी, त्यही हो, त्यस्तो जग्गामा छौँ। यता चाहिँ फेरि हाम्रो नानीहरू खतरा दिइरहेछ।
यो लिली, यसलाई चाहिँ कदम भन्ने गर्छ। सर त्यो उडाइदिनु त अघिको जस्तो बनाएर।
यो सानो रहेछ है
कदमहरूको चाहिँ तपाईँको त्यो सहर बजारमा चाहिँ यस्तो बोतलमा चोपेर उफ गरेर फुक्छ गाइज, तर हाम्रो गाउँघरमा चाहिँ सर कसरी फुक्छ भन्दैन त, यसरी फुकिन्छ यसरी।
नेचुरल। ट्याक्क यसरी भाँच्ने, अनि अलिकति तानेर यस्तो गरेर। ए भएन नि,
ए अलिक ठुलो भयो भने त मजाको हुने रहेछ नि त।
ठुलो चाहियो त भएन,
सही हो, सही छ। हाम्रो यता चाहिँ यस्तो हुन्छ है गाइज, हो त। टक्क भाँच्ने, भाँचेर चाहिँ चोपहरूलाई अलिक मिलाएर चाहिँ अलिक अलिक सानो भयो
यो भएन नि, पात सानो भयो।
यो पछि, अलिक सानो। यता चाहिँ यस्तो हुन्छ है गाइज फेरि। आम्मा यो नि त नि रमाइलो चाहिँ यस्तो हो नि त, यस्तो। अहिले यहाँ माथि खै त मिठो कोइली कराउँदै थियो, फेरि कराउनु छोड्यो। एकचोटि कराइदेऊ न कोइली, कु कु गर्दै कराउँदै थियो त। यस्तो प्रकारको बाटोमा चाहिँ हामीहरू यसरी हिँड्दैछौँ। पछाडि हाम्रो मिस सर हुनुहुन्छ। गाइज तपाईँहरू यहाँ देख्न सक्छ कि हो अहिले पनि तपाईँको यहाँ कागतीहरू हामी देख्न सक्छ गाइज। हेर्नुहोस् यहाँ कागतीहरू। आम्मा, तपाईँहरूलाई म मेरो गार्डन घुमाइदिउँ गाइज। मेरो ल यहाँ हेर्नु तपाईँहरू सुन्तलाहरू पुरा मजाको सुन्तलाहरू यहाँ देख्छ। तपाईँहरू यता घरहरू मजाको चुम्मावाला घर देख्छ। अनि यहाँ हेर्नु पोखरी, यता पनि तपाईँको सबै यो कागतीहरू सुन्तलाहरू पुरा फ्रुट्सहरू रहेछ, अम्बाहरू रहेछ। अनि तपाईँहरूलाई मैले अर्को कुरा के देखाउन खोज्दैछु भन्दाखेरि गाइज, तपाईँहरूलाई म यहाँ एउटा कुरा के देखाउँछु भन्दाखेरि नानु चाहिँ देखाउन खोजेको होइन खासै, मैले यहाँ फुल देखाउन खोज्दैछु। एउटा यहाँ बोर्डमा तपाईँहरू जादु जस्तो लाग्न सक्छ के हो, यहाँ पिङ्की छ, यहाँ पिङ्कवाला गुलाब छ, यहाँ रेडवाला छ। यो कसरी भयो गाइज, यहाँ एउटा बोर्डमा यो कसरी भयो? तर गाइज यो चाहिँ कसरी भयो भन्दाखेरि यहाँ चाहिँ दुईवटै बोर्ड रहेछ हो, दुईवटै बोर्ड रहेछ। सुरुमा चाहिँ म छक्क परेको थिएँ, तर यहाँ चाहिँ दुईवटा बोर्ड रहेछ होइन बाबा? यहाँ यसो देखाइदिएको नि बाबा।
ए ल ठिक छ। यो
यता चाहिँ हाम्रो बाबा हुनुहुन्छ।
हजुर, यो गुलाब, यो
ए यो चाहिँ मनी प्लान्ट है बाबा?
मनी प्लान्ट। हजुर, यो चाहिँ मनी प्लान्ट हो।
ओके, मनी प्लान्ट छ। हामी चाहिँ बाबाको घरमा काम केही भएको छैन गाइजहरू, यहाँ हाम्रो बाबाको घरमा बस्ने खाने मात्र भइरहेको छ। बाबाको एकदम चिटिक्कको घर छ यहाँ, अनि हामी चाहिँ यहाँ छौँ। बाबाको एकदम राम्रो घर लाग्यो मलाई, एकदम मजाको घर छ। अनि अहिले अब हामी यहाँभित्र खाजा खानलाई जान लागेको छौँ। हुन्छ बाबा, ल हामी चाहिँ अब एकदम यहाँ ओके, ल हामी चाहिँ यहाँ एकदम चाम्रे खान लागेको छौँ। यो फुल खाना हामी खान लागिरहेको छौँ अहिले चाहिँ। यता हाम्रो नानु हुनुहुन्छ, फुल खाना भन्छ है,
छोरी भौ
फुल खाना,
खन्नु
फुल खाना। ल राम्रो रहेछ। गुन्द्रुकको अचार, गुन्द्रुकको अचार।
उही उही छ।
ल गाइज अहिले भने चाहिँ हाम्रो यहाँ अङ्गनहरू पुरा सरसफाइ हुँदैछ। हाम्रो ममिता नानुले सरसफाइ गर्दै हुनुहुन्छ। अनि यो पानी चाहिँ यहाँबाट जोइन भएको छ। तपाईँहरू यहाँ हाम्रो अर्ग्यानिक यहाँ पाइप देख्न सक्नुहुन्छ। यो चाहिँ बाँस के हो यो? जस बाँसको होला। यहाँबाट चाहिँ यसरी जोडिएर चाहिँ यहाँ गएको छ। तितेपाती चाहिँ कता छ नानु? तिते यता। अब हामी तितेपाती खोज्नुपर्ने हुन्छ। हामीले तितेपातीबाट के के हुन्छ तपाईँहरूलाई हामी देखाउनेछौँ गाइज।
सुषमा।
हजुर, सुषमा हुन्छ तितेपातीबाट। तितेपातीबाट गाइज सुषमा हुन्छ।
हुनेवाला छ। तपाईँहरूलाई अघि नै देखाएँ कि यो दाउरा चाहिँ छ नि गाइज, आमामामा खतरा छ हौ यो दाउरा मिलाउने तरिका छ नि गाइज, खतरा।
तितेपातीलाई चाहिँ सिस्नो भन्दो रहेछ भन्नु नि।
सर हामी तितेपाती अब खोज्ने होइन त?
खोज्नु पर्ने।
ल अब हामी तितेपाती खोजेर हब्स बनाउने हो।
फाइनली हामी तितेपाती खोज्नुपर्ने हुन्छ।
तितेपाती चाहिँ कता छ भनेर हेरौँ पहिला, कताबाट ल्याउने हो। अघि चाहिँ पुरा गरम थियो गाइज, एकदमै गर्मी थियो। अहिले भने चाहिँ गरम छैन, घामहरू उज्यालिसक्यो। अनि तितेपाती हेरौँ यता कतै गएर। अहिले हामीले तितेपातीको झोल चाहिँ त्यत्रो अघिको तितेपातीलाई चाहिँ निचोरेर चाहिँ यत्तिको रस आएको छ। अब लगभग यति भए इनफ हुन्छ। योहरू चाहिँ हामीले पिउन नि सक्छ अनि हामीले कपालहरूमा राख्न नि सक्छ। यो हब्स चाहिँ दामी भइरहेछ।
2,000 years later.
भइरहेछ।
A few moments later.
आजको दिन भने चाहिँ हाम्रो यसरी बित्यो। यसरी बित्छ भनेर मैले सोचेको पनि थिएन। राति नाच्यो गायो मजा गऱ्यो हो, दिनभर मजा गऱ्यो। अहिले चाहिँ हाम्रो रातिको कति बज्यो भन्दाखेरि चाहिँ आमामामा ट्वाक्कै 12 बजिसकेको छ।
यो सर्भिसहरू बेलुका पानी।
अहिले चाहिँ 12, त्यही हो, 12 बजिसकेको छ। अन्त अब चाहिँ हामी आजको यो भिडियोबाट चाहिँ बाई भन्ने बेला भएको छ। तपाईँहरू यहाँ देख्न सक्छ आमामा पोस्टरै पोस्टर मुभीहरू वार पार छ गाइज, वार पार। आमामा यहाँ है ब्याज भट्टाहरू छ आमामा।
मलाई चाहिँ एउटा केटीले हेर्दैछ कि त पोस्टर देख्यो, मलाई हेरेको होइन, यता हेर्छु।
तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। अब मार्यो नि मायाले रे आमामा, त्यही हो गाइज। र आजको दिन मजाले बित्यो होइन, त्यही हो। अब चाहिँ बाई भन्ने बेला भएको छ। हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ। र बाई। ल सबैलाई बाई गरिदिनु।
Bye bye.
Bye bye
12 बजिसक्यो।
bye guys.